प्युठान जिल्लामा अब शनिबार मान्छे नै निस्किन्न, कस्तो अचम्म छ, शनिबार मान्छे नै हुँदैन, किन घरबाटै मान्छे निस्किन्न। यो धार्मिक परम्परा शनिबार निस्किन हुँदैन भन्ने चाहिँ जुन जनचेतना छ त्यो हिसाबले चाहिँ हुँदैन। यसको मार हामीले चाहिँ वर्षौँदेखि चाहिँ खेप्दै आइरहेको। ल है, यदि 80,000 मलाई चाहिन्छ है, तपाईँले जति मान्छे बनाउनु बनाउनुहोस् भनेर एउटा गाउँ टोलका साथीहरूले चाहिँ ग्रुप जम्मा भएर होइन अलिकति पैसा बढी 2,000 रुपियाँ 2,500 रुपियाँ उठाएर त्यसरी चाहिँ गाडी चाहिँ आउने गरेको थियो। अब हामीलाई चाहियो एक्स्ट्रा गाडी, मान्छेलाई टिकट काट्न पाएको छैनन्, अब एक्स्ट्रा गाडी हाल्नलाई हामीलाई चाहिँ समस्या चाहिँ यो भयो होइन। बरु 400 बढीतिर हामी सजिलोसँग जान्छौँ भन्ने प्यासेन्जरहरू पनि त हुनुहुन्छ होला नि त होइन। त्यो चाहिँ हामीले गर्नै नमिल्ने, अनि त्यो 1600 भाडा लिएर 40जना मात्रै मान्छे बोकेर आउन चाहिँ हामी नसक्यौँ होइन। त्यसले चाहिँ बाटोमा सिट नपाउने, डबल हुने, झगडा गर्ने, अझ ट्राफिकले चाहिँ बाटोमा चाहिँ गाडी रोक्ने, किन बढी मान्छे हालिस् भनेर भन्ने, अनि तपाईँहरू पत्रकारज्यूहरूले पनि ए यति मान्छे कोचाकोच गरेर स्वर्गद्वारले यस्तो ज्यादती गरेको छ होइन भन्ने खालको कुराकानी आउने कुराहरू चाहिँ आउँछ। यो समस्याको रूपमा मैले यहाँहरूलाई चाहिँ राखेँ। यात्रुहरूको सहजताका लागि विगत माघ महिनादेखि हामीले चाहिँ अनलाइन टिकट हाम्रो प्युठानबाट विभिन्न स्थानमा जाने यातायातका साधनहरूमा र विभिन्न स्थानबाट प्युठानसम्म आउने यातायातका साधनहरूमा अबको यो युगमा पनि हामी चाहिँ टिकट काट्न काउन्टरमै धाउनु पर्ने, गाडीवाला स्टाफहरूलाई चाहिँ फोन गरेर चाहिँ सोधिराख्न पर्ने झन्झटबाट मुक्त गराउनको लागि हामीले अनलाइन टिकटको चाहिँ व्यवस्था गरेका थियौँ। हामीले चाहिँ तत्कालीन मुख्यमन्त्री डिल्लीबहादुर चौधरीज्यूबाट पत्रकार साथीहरू सम्पूर्णलाई बोलाएर हामीले चाहिँ यसको चाहिँ शुभारम्भ आयुष्मान होटलमा गरेको यहाँहरू सबैलाई जानकारी नै छ। तर हामीले यहाँहरूलाई आज किन बोलाउनु पर्यो भने हामीले जुन हिसाबले जुन उद्देश्यले हामीले यो अनलाइन टिकटको आयोजना गर्यौँ अथवा यो निर्माण गऱ्यौँ, त्यसले त्यति प्रभावकारी ढङ्गले चाहिँ त्यो चाहिँ प्रयोगमा चाहिँ आउन सकिरहेको छैन। हामीले जम्मा 10% यात्रुहरूले मात्रै बढीमा अनलाइनबाट चाहिँ टिकट काट्ने चाहिँ टिकटलाई चाहिँ प्रयोगमा ल्याउनु भएको छ। र यो दसैँ र तिहार हाम्रो मुखमा आइरहेको छ। तपाईँहरूलाई थाहा छ र हामी सबैलाई थाहा छ, जहिले पनि यो दसैँ र तिहारको बिचमा यात्रुहरूले चाहिँ दुःख पाउने, गाडीहरूमा चाहिँ सिटभन्दा बढी मान्छेहरू चाहिँ ल्याउने, डबल सिट हुने होइन, त्यस्तो समस्याहरू भोगिरहेको अवस्थाले गर्दाखेरि हामीले आजबाट चाहिँ हाम्रो नेपालभरि यातायात राष्ट्रिय यातायात महासङ्घले चाहिँ अनलाइन टिकट के अरे यो टिकट बुकिङ चाहिँ खुल्ला गरेको छ। र यो खुल्ला आजबाट जुन हिसाबले चाहिँ टिकट बुकिङ चाहिँ खुल्ला गरियो त्यसमा चाहिँ अधिकांश प्युठान आउने यात्रुहरूले अनलाइनबाट चाहिँ टिकट काट्ने व्यवस्था चाहिँ यो प्रयोग गर्नको लागि र उहाँहरूलाई चाहिँ यसलाई प्रचार प्रसारमा व्यापक गरिदिनको लागि आजको यो पत्रकार सम्मेलनको चाहिँ आयोजना गरिएको म यहाँहरूलाई जानकारी गराउँछु। हाम्रो खास उद्देश्य र प्रमुख उद्देश्य भनेको सम्पूर्ण यात्रुहरू होइन, जति पनि प्युठान जिल्लामा चाहिँ यात्रा गर्नुहुन्छ सम्पूर्ण यात्रुहरूले स्वर्गद्वारी यातायात एप्स डाउनलोड गर्न पर्यो र त्यो एप्स मार्फत चाहिँ टिकट चाहिँ काट्न पर्यो। त्यो गर्दाखेरि टिकट डबल पर्ने समस्या हुँदैन, काउन्टरसम्म धाउनु पर्ने समस्या हुँदैन। र मैले योभन्दा अगाडिसम्म गएको सालसम्म पनि हाम्रो चाहिँ बच्चाहरू जुन कलेज पढ्न अथवा चाहिँ नोकरीको सिलसिलामा काठमाडौँमा चाहिँ हुनुहुन्छ, उहाँहरू चाहिँ धेरै टाढाबाट, काठमाडौँको पनि धेरै टाढाबाट चाहिँ बिहानै चाहिँ बस पार्कमा पुग्ने, लामो लाइन बस्ने, अनि त्यो टिकट काट्ने ट्याक्क चाहिँ झ्यालमा पुग्दाखेरि चाहिँ टिकट छैन भन्ने र चाहिँ फिर्ता आएको अवस्था पनि छ। यो झन्झटबाट चाहिँ यात्रुहरूले पनि दुःख पाइरहेछन् र हामीले पनि, हामी यातायात व्यवसायीले पनि यसको चाहिँ नराम्रो सन्देश चाहिँ त्यो चाहिँ भइरहेको हुनाले पनि हामीले चाहिँ यो अनलाइनलाई चाहिँ बढी प्रयोगमा ल्याउनु पर्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ आज चाहिँ गर्न खोज्या हो। र अर्को कुरा अनलाइन गर्दाखेरि के हुने भयो भने जस्तो आज हाम्रो चाहिँ राति 12 बजीबाट हाम्रो खुल्ला भएको अहिलेसम्म हाम्रो लगभग लगभग चाहिँ 7-8 लाख रुपियाँ बराबरको चाहिँ हाम्रो चाहिँ टिकट चाहिँ अनलाइनबाटै काटिसकेको छ। र हाम्रो जस्तो आज हाम्रो 16 गतेको लागि, मानव 16 गतेको लागि हाम्रो 3वटा गाडी छ। त्यो 3वटा गाडी आज प्याक भइसक्यो। यो अनलाइनबाट हामीलाई जानकारी हुने भयो र हामीले थप गाडी चाहिँ कतिवटा हाल्ने भन्ने कुराको पनि हामीलाई चाहिँ अन्दाज हुने भयो यसले गर्दाखेरि। अनि यसको लागि पनि प्रमुख कुरा त यात्रुहरूको सहजताका लागि यात्रुहरूको हात हातमा चाहिँ यो चाहिँ मोबाइल एप्स सबैले चाहिँ डाउनलोड गर्नुहोस् र यसको चाहिँ फाइदा उठाउनुहोस् र हामीलाई चाहिँ यात्राको लागि सहज वातावरण बनाउनुहोस् भन्ने चाहिँ पहिलो कुरा हो। र मैले चाहिँ अझै अरू कुराहरू पनि छ र मैले खास गरेर यो विजयादशमी तथा दीपावली 2081 को अवसरमा यहाँ उपस्थित सम्पूर्ण प्युठान जिल्लामा कार्यरत विभिन्न मिडियामा चाहिँ काम गर्नुहुने सञ्चारकर्मीहरूलाई एकमुष्ट रूपमा चाहिँ स्वर्गदर यातायातमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। प्रयोगमा आएन यसलाई फेरि हामीले के सोच्या भने दसैँ र तिहारमा यसलाई व्यापकता चाहिँ गराउन सकिन्छ, गराउनु पर्छ र यो दसैँ र तिहारले गर्दाखेरि तपाईँको चाहिँ वर्षभरिलाई सधैँलाई पनि सजिलो हुन्छ। अहिले मेरो बिजुवारकै बहिनीहरू, काठमाडौँ पढ्ने भाइहरू, भतिजाहरूले पनि ल टिकट अङ्कल टिकट अङ्कल गरिरहेको छन्। मैले उनीहरूलाई सबैलाई चाहिँ अनलाइन गर, त्यसपछि चाहिँ गर। जस्तो हाम्रो उपाध्यक्ष माण्डवी गाउँपालिका उपाध्यक्षले चाहिँ 3 जना बच्चाहरूको नाम मलाई म्यासेज गर्नुभएको थियो। मैले उहाँलाई हिजो राति नै ल तपाईँलाई एप्स मैले पठाइदिएँ, तपाईँले गर्नुहोस्, यसरी जानुहोस् होइन। यसलाई चाहिँ हामीले अधिकतम रूपमा चाहिँ हामीले प्रयोगमा ल्याउँ भन्ने एउटा चाहिँ कुरा उद्देश्य हो आजको। र हाम्रो समस्या चाहिँ हाम्रो चाहिँ एकदमै एउटा प्युठान जिल्लाको समस्या, हाम्रो जस्तो पहाडी जिल्लाहरूको समस्या के छ भने विशेष गरेर काठमाडौँमा चाहिँ यात्रुहरू चाहिँ आउने जाने कुरामा चाहिँ हाम्रो जहिले पनि एकतर्फी मात्रै यो हाम्रो चाहिँ प्रमुख समस्या आर्थिक हिसाबले चाहिँ यो हाम्रो चाहिँ अलिक प्रमुख समस्या चाहिँ बनेको छ होइन। हुन्छ, अहिले पछि प्रमुख समस्या बनेको छ। यो हामीले महासङ्घमा पनि हामीले कुरा चाहिँ राख्यौँ। अब त्यसपछि यो कानुनी हिसाबले नै अब यो चाहिँ नबन्ने भएपछि एउटा यो कारणले चाहिँ हामीलाई पनि समस्या भएको छ र यात्रुलाई पनि समस्या भएको छ। यो अलिकति कुरा मैले यहाँहरू चाहिँ आर्थिक हिसाबले खर्च बर्चको कुरामा के भन्न चाहन्छु भने यहाँबाट एउटा गाडी काठमाडौँ गएर आउँदाखेरि हाम्रो चाहिँ लगभग लगभग 80,000 रुपियाँ चाहिँ हाम्रो चाहिँ खर्च आउँछ, सम्पूर्ण खर्च 75 देखि 80,000 रुपियाँ। अनि हामी यहाँबाट तपाईँको काठमाडौँमा अब 3वटा गाडी त हाम्रो डेली गइरहेछ होइन, यताबाट त मान्छे हुँदै हुँदैन। ल 2-4 जना 8-10 जना भए पनि त्यो नम्बरको गाडीहरू चाहिँ लान्छ, 5-7 हजार अथवा 8-10 हजारको चाहिँ कारोबार काठमाडौँ पुग्दासम्म चाहिँ गर्छ। तर हामीले अरू चाहिँ डेली चाहिँ 8-10 वटा अरू गाडी एक्स्ट्रा गाडीहरू उता निस्केको मान्छेहरू ल्याउन चाहिँ पठाउँदाखेरि पुरै खाली जाने यहाँबाट। अनि पुरै खाली गरेर उताबाट मात्रै मान्छे ल्याउँदाखेरि हाम्रो बढीमा 40 जनाको चाहिँ सिट हुन्छ गाडीमा। 40 जनाको 1600ले हामीले टिकट काट्दा जम्मा 64,000को चाहिँ हाम्रो कारोबार हुन्छ। खर्च चाहिँ 75 देखि 80,000 रुपियाँ चाहिँ एउटा गाडीको काठमाडौँ गएर आउँदाखेरि हाम्रो खर्च हुन्छ। यो कुरा हामीले महासङ्घ मार्फत चाहिँ बहिनी के भयो अनि 80,000 चाहिँ खर्च हुन्छ, 64,000 हाम्रो चाहिँ जम्मा पैसा उठ्छ। तर अहिलेसम्म कसरी चलाएको छ त यो घाटामा पनि तपाईँहरूको गाडी भनेर तपाईँले प्रश्न गरेर सोध्नु सक्नुहुन्छ होइन। यो कुरा के छ भने जस्तो मान्छे बढी हालेर चाहिँ हामीले मेन्टेन गरेका छौँ कि 40 जनाको सिट छ भने 60 जना 70 जना होइन, बेन्च राखेर 3-3 जना मान्छे हालेर त्यसरी पनि हामीले चाहिँ हाम्रो गाडीहरू सञ्चालन गरेका छौँ। त्यसले गर्दाखेरि समस्या के भएको छ भने यात्रुहरूले चाहिँ सिटमा जबरजस्ती चाहिँ तपाईँको चाहिँ कोचाकोच भएर आउनुपर्ने कारणै त्यही हो, नत्र हामीलाई रहर छैन बढी मान्छे राख्न होइन। उहाँहरूलाई पनि पैसा तिरेर त्यो कोचाकोच गरेर आउन रहर यात्रुलाई पनि छैन, तर समस्या चाहिँ यहीँनिर आयो कि। त्यो भएनाले हामीले महासङ्घलाई हामीले के भन्यौँ भने पत्रै पठाएर हामीले एक्स्ट्रा गाडी बरु प्युठानबाट यहाँ चाहिँ जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालय देवस्थानमा छ, यहाँबाट हामीले चाहिँ एकजना पनि मान्छे नराखेको गाडी उताबाट मान्छे मात्रै लिन आएको चाहिँ हामीले सिफारिस बनाएर यहाँबाट हिँड्छौँ। त्यो हाम्रो गाडी बाटोमा कहाँ कहाँ चेक गर्नुपर्ने हो चाहिँ पुलिस प्रशासन ट्राफिकले चेक गरोस् होइन। हाम्रो चाहिँ त्यो ढुङ्गा के अरे नागढुङ्गामा पनि हाम्रो गाडी चाहिँ चेक गरोस् र खालि यहाँबाट गएको प्रमाणित भएको गाडीले कम्तीमा चाहिँ 25% चाहिँ हामीले चाहिँ एक्स्ट्रा पैसा लिएर चाहिँ हामीले चाहिँ टिकट काट्न पाउने हो भने हामीले एकजना मान्छे पनि बढी राख्दैनौँ कि सिट फुलभन्दा बढी मान्छे एकजना पनि राख्दैनौँ। गाडी जति चाहिन्छ त्यति गाडी हामीले चाहिँ व्यवस्था पनि गर्छौँ होइन। त्यो गर्दाखेरि चाहिँ सबै कुराको चाहिँ सहज हुन्छ भन्ने हिसाबले कुरा राख्यौँ। अस्ति मात्रै महासङ्घ र चाहिँ गृह मन्त्रालय चाहिँ मिटिङ बस्यो र यो पुष्ट समाचार त होइन होइन, त्यो आधिकारिक हिसाबले मलाई खबर पनि आएको छैन, तर मौखिक रूपमा हाम्रो महासङ्घको चाहिँ पदाधिकारीसँग कुरा गर्दाखेरि यो चाहिँ बढी पैसा लिनु चाहिँ मिल्दैन, बरु हामी ट्राफिक पुलिसलाई चाहिँ हामी गृह मन्त्रालय मार्फत चाहिँ भनिदिन्छौँ 15 जनासम्म चाहिँ बढी मान्छे चाहिँ राख्नु सिटभन्दा भनेर त्यो खालको चाहिँ आश्वासन चाहिँ तपाईँको चाहिँ गृह मन्त्रालयले चाहिँ हाम्रो महासङ्घलाई दिएर महासङ्घले हामीलाई चाहिँ के भनेको छ भने चाहिँ 15 जना बढी मान्छे राख्नु, ट्राफिकले केही समस्या गर्दैन भन्ने खालको चाहिँ खबर चाहिँ आएको छ।
यसले गर्दाखेरि के हुने भने एउटा कुरा चाहिँ पेसेन्जरलाई दुःख भयो होइन, बरु 400 बढीतिर हामी सजिलोसँग जान्छौँ भन्ने पेसेन्जरहरू पनि त हुनुहुन्छ होला नि त होइन। त्यो चाहिँ हामीले गर्नै नमिल्ने, अनि त्यो 1600 भाडा लिएर 40 जना मात्रै मान्छे बोकेर आउन चाहिँ हामी नसक्ने होइन। त्यो भावनाले चाहिँ यसलाई प्युठान जिल्लाबाट के गर्न सकिन्छ कि यसो पत्रकार साथीहरूसँग सल्लाह गर्ने हो कि हामीले फेरि एकरोटी रूपमा गर्दाखेरि फेरि कारबाहीको भागीदार फेरि हुनु पर्ला, फेरि कसैले उजुर हाल्यो भने अब त्यो गाडीलाई के कारबाही गर्ने हो त्यो पनि सरकारको पक्षबाट होला। अनि मैले सूर्य साहबसँग सल्लाह गर्ने कि भन्ने पनि सोचेँ, फेरि माथि गृह मन्त्रालयले नसोधिकन उहाँले त गर्नुहुन्न त्यो कुरा त, त्यो सल्लाह के अर्थ पनि रहेन। भनेपछि अब यसको पनि के छ उपाय, केही साथीहरूबाट आउँछ भने यो पनि हाम्रो समस्याको रूपमा चाहिँ मैले चाहिँ यहाँ चाहिँ राखेँ। अब यो जाँदाखेरि पनि यही हो, अब दसैँपछि फर्किँदा पनि सेमै समस्या हो। तपाईँ यहाँ चाहिँ बाटो थियो भने सिट काट्यो, अब हामीलाई चाहिँ मान्छे बढी नराखिकन त्यो व्यवसाय चल्नै सक्दैन। तर हामी समितिले टिकटभन्दा बढी सिट काट्दैनौँ, उनीहरूले चाहिँ आफू आफूले ड्राइभरहरू मिलेर स्टाफहरू मिलेर ल तर मिलाएर लगिदिउँला, बेन्च सेन्चमा यताउता बरु 1-200 कम दिएस् अथवा बाटोमा खाना खाउँला भनेर उनले मान्छे चाहिँ बनाउनुहुन्छ क्या होइन। त्यसले चाहिँ बाटोमा नि सिट नपाउने, डबल हुने, झगडा गर्ने, अझ ट्राफिकले चाहिँ बाटोमा चाहिँ गाडी रोक्ने, किन बढी मान्छे हालिस् भनेर भन्ने, अनि तपाईँहरू पत्रकारज्यूहरूले पनि ए यति मान्छे कोचाकोच गरेर स्वर्गद्वारले यस्तो ज्यादती गरेको छ होइन भन्ने खालको कुराकानी आउने कुराहरू चाहिँ आउँछ। यो समस्याको रूपमा मैले यहाँहरूलाई चाहिँ राखेँ। अब हामीले चाहिँ के सोचेका छौँ भने अब हामीले धेरै चाहिँ पटक हामीले यसको दसैँ तिहारमा चाहिँ यात्रुहरूले दुःख पाएको गुनासोहरू हामीले धेरै सोचिरहेको छौँ। सकेसम्म हामीले चाहिँ यो पटक चाहिँ गुनासो चाहिँ नआओस् अथवा यात्रुहरूले दुःख नपाओस् होइन, बस नपाउने, टिकट नपाउने समस्या नहोस् भन्ने कुरामा चाहिँ हामीले चाहिँ यो अनलाइन भएको कारणले पनि यसलाई चाहिँ सहज गरौँ भन्ने चाहिँ मा चाहिँ छौँ। यसको लागि चाहिँ अब यहाँहरूले अत्यन्तै तपाईँ कसरी यो कुरा चाहिँ मान्छेहरूको अथवा यात्रुहरूको चाहिँ सम्म चाहिँ पुग्छ र उहाँहरूले यसलाई सहज रूपले लिनुहुन्छ भन्ने के गरेर बनाउन सकिन्छ यो समाचार होइन, यो यसमा चाहिँ तपाईँहरूले चाहिँ अलिकति सिरियसली चाहिँ सोचिदिनु होला। र भोलिबाटै मान्छेले फटाफट हाम्रो विद्यार्थीहरू कति छन् काठमाडौँमा, उहाँहरूले चाहिँ कोठामै बसेर चाहिँ यो एप्स डाउनलोड गरेर चाहिँ टिकट काट्ने व्यवस्था चाहिँ गर्नु होला। अब हाम्रो चाहिँ काउन्टरमा आए पनि हामीले अनलाइनै टिकट काट्ने, उहाँ चाहिँ टिकट लिन जानुभयो भने हामीले हाम्रै कम्प्युटरबाट चाहिँ टिकट काट्ने हो होइन। अब त्यहाँहरूले गरे पनि त्यही हो। भने तपाईँहरूले अहिले पनि तपाईँहरूले डाउनलोड गर्नुभएको छ, अहिले भर्खरै चाहिँ भइहाल्छ। अब धेरै त प्याक भइसकेका छन्। अब खास कुरा नै यही हो। अब अरू हजुरहरूको कुरा केही छ भने राखिदिनु होला, अनि फेरि कुरा गरौँला है। ल यो कुरा चाहिँ तपाईँहरूले पनि आफ्नो तर्फबाट।